भएका छौँ उचाल्न येशूलाई, एक मनको भएका छौँ उचाल्न येशूलाई।
यहोशू 1:9। यहाँ तपाईँले पाउनुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, नडराउनुहोस्, निराश नबन्नुहोस्। आमेन। हेर्नुहोस् त, आज 544वटा दर्शनशास्त्रले कुनैले पनि, कुनै दर्शनशास्त्रमा पनि हामीले पाएनौँ कि तेरो साथमा म छु, त यो बाटो भएर हिँड, तँलाई म सहायता गर्नेछु भनेर हामीले कुनै पनि दर्शनशास्त्रमा पाएनौँ। तर बाइबल एउटा यस्तो चिज हो, तपाईँले सुरुबाटै पाउनुहुन्छ कि हरेक परिस्थितिमा तपाईँको साथमा परमप्रभु हुनुहुन्छ। आमेन। तपाईँले महसुस गर्नु भएको छ कि छैन बाइबलको वचन? आज त्यो वचन तपाईँहरूसँग छ। त्यो कारणले तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, तपाईँ भागेर चर्च आउनु पर्दैन। तपाईँ भन्नुहोस् त्यो व्यक्तिलाई जोदेखि तपाईँ डराउँदै हुनुहुन्छ, साहस गरेर भन्नुहोस्, म चर्च जाँदैछु भनेर। आमेन। आज त्यो छैन प्रिय विश्वासीहरूमा। कैयौँ विश्वासीहरूमा मैले देखेको छु, एकजना धनी मानिस यात्रा गर्दै रहेछ जाडोको समयमा, ठन्डी ठकठक काम्ने जाडोको समयमा। अनिखेर त्यो धनी व्यक्ति हिँड्दै गर्दा एकजना गरिब व्यक्ति बाटोमा जाडोमा केही आफ्नो हल्का एक सरो पातलो कपडाले जिउ ढाकेर हिँडिराखेको हुन्छ। धनी व्यक्ति मर्निङ वाकमा आइराखेको हुन्छ। उसले यस्तो गरेर हेर्छ अनि उसलाई देख्छ। देखिसकेपछि तिमीलाई जाडो भएको छैन भनेर सोद्धाखेरि त्यो गरिब व्यक्तिले के भनेर उत्तर दिन्छ थाहा छ? यस्तै गरेर यस्तै जिन्दगीहरू बिताउँदै बिताउँदै म यो बुढेसकालमा आइसकेँ, मलाई जाडो के हो थाहा नै छैन भनेर भनिदिन्छ। त्यसो भए अनि उसले भन्छ, त्यसो भए तिमी यहीँ बस, म तिमीलाई जिउ ढाक्नको निम्ति न्यानो कपडा किनेर ल्याइदिन्छु। हो, त्यो वृद्ध व्यक्ति, त्यो व्यक्तिले धनी मानिसले कपडा किनेर ल्याइदिन्छ भनेर चाहिँ ऊ त्यही ठाउँमा वेटिङ गरेर बसिराखेको हुन्छ। धनी व्यक्ति आफ्नो घरमा जान्छ, आफ्नो कामले गर्दा उसले त्यो दिन भुलिदिन्छ। जब भुल्छ नि ऊ, अनि भोलिपल्ट बिहान त्यही बाटो भएर जाँदाखेरि त्यो व्यक्तिलाई मरिराखेको भेट्छ। उसले के भन्यो, म नआउन्जेल तिमी यहीँ कुरेर बस भने उसले आशमा कुरेर बस्यो। अनि एउटा नोट लेखेर खल्तीमा राखेको रहेछ, तपाईँले यदि मलाई यो आश नदेखाउनु भयो भए आजको दिनको जाडोलाई नै मैले सङ्घर्ष गरेर काट्ने थिएँ। तपाईँले मलाई आश देखाउनु भयो, म तपाईँको न्यानो लुगामा मेरो शक्तिलाई मैले कमजोर बनाएँ। जुन सङ्घर्ष गर्ने शक्ति थियो त्यो मैले कमजोर बनाएँ र अब मेरो मुटु काम्न थालेको छ, सायद म बाँच्दिनँ होला। यस्तो नोट भेट्यो उसको खल्तीमा। अनि जब त्यो धनी व्यक्तिले थाहा पाउँछ नि, त्यो नोट पढ्छ नि, ऊ पछुताउँछ। त्यो कारणले हामीले हरेक परिस्थितिमा साहस गरेर जिउनुपर्छ, चाहे जस्तो सुकै परिस्थिति आओस्। श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध टुट्ने समस्या आएको छ भने त्यति बेला मैले भन्छु, साहस गरेर तपाईँहरूले त्यो सम्बन्धलाई भन्दा, त्यो जुन हामी बिचमा आउने फाटोलाई भन्दा मान्यता तपाईँले ख्रिस्ट येशूलाई दिनुभयो भने त्यो सम्बन्ध टुटेर जाँदैन, त्यो सम्बन्ध झनै बलियो बनेर जान्छ। आमेन। साहस चाहिँ हामीमा चाहिन्छ। जसरी त्यो वृद्ध बाले आफ्नो वृद्ध उमेरसम्म एक सरो लुगामा तातो न्यानो के हो थाहा छैन, तर त्यसरी सङ्घर्ष गरेर जिएको थियो। जब मानिसले आश देखाइदियो, ऊ आशतिर लाग्यो, उसले सङ्घर्ष गर्ने शक्ति के भयो त? घटेर गयो र ऊ मर्यो। त्यस्तै नै प्रभु येशूमा तपाईँ साहसिलो बन्नुहोस्। आमेन। उहाँले भन्नुहुन्छ, युगको अन्त्यसम्म म तेरो साथमा छु, म तेरो हात समातेर हिँड्छु, म तेरो साथमा छु। तपाईँ हामी डराउनु पर्ने कुनै कारणै छैन।
यहोशू 1:9 त्यही नै भन्छ। यदि हामीले पनि, हामी मानिस छौँ, कसैलाई केही दिन्छौँ भनेर हामीले आश देखाएका छौँ र तपाईँहरूलाई रिवाइन्ड भएको छ भने त्यो व्यक्तिलाई गएर तपाईँहरूले दिनुहोस्, किनकि आजको दिनसम्म त्यो व्यक्तिले तपाईँको प्रतीक्षामा बसेको छ। हामी जे बोल्छौँ सो गर्नुपर्छ, त्यसलाई क्रिस्चियनिटी भनिन्छ। त्यो चाहिँ ख्रिस्टको सत्यता हो। यदि दिन्छु भन्नुभएको छ भने तपाईँले दिनुपर्छ। अनि अर्को कुरो, यसमा म तपाईँलाई अझ बलियो पार्न चाहन्छु, अझ प्रष्ट रूपले बुझाउन चाहन्छु। यो वचन सायद मैले एकचोटि बोलिसकेँ होला, तर दृष्टान्त बोलिसकेँ हो, वचन चाहिँ जहिले पनि नयाँ हुन्छ। मेरो एकजना साथी थियो, अहिले उहाँ चर्च बनाउनलाई चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ यहीँ पोखरामा। हामीले पनि प्रार्थना गरिराखेका छौँ उहाँको निम्ति के गर्न सक्छौँ भनेर। हाम्रो चाहिँ विचार छ छानै ओढाइदिउँ भन्ने। अनि उहाँले भन्नुभयो, पास्टरज्यू म थियोलोजी के बाइबल तालिम सकेर सुसमाचारको निम्ति निस्के, बाइबल तालिममा मेरो रगत उम्ल्यो, संसार पापमा डुबेको छ, यी मानिसलाई कसले बचाउने हो, म कुद्छु भनेर मलाई एक किसिमको आत्माले त्यस्तो प्रेरणा दियो। जब म त्यो आत्माको अगुवाईमा हिँडेँ, म घुम्दै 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 जाँदाखेरि सुसमाचार प्रचार गर्दै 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 जाँदाखेरि उहाँ चाहिँ दार्जिलिङ पुग्नुभएछ अरे। दार्जिलिङमा ठुलो बाहुन बस्ती छ अरे, हो। त्यो बाहुन बस्तीमा उहाँ सुसमाचार सुनाउन छिर्नु भएछ। त्यो ठाउँमा पुग्नु भएपछि त्यहाँ चाहिँ एउटा आवाज गुन्ज्यो अरे, के अब हरे राम हरे कृष्ण, ओहो सबैभन्दा नष्ट भएका त यिनीहरू हुन्, यिनीहरूलाई पो सुसमाचार सुनाउनुपर्छ भनेर उहाँ त्यो ठाउँमा प्रवेश गर्नुभएछ। प्रवेश गरिसक्नु भएपछि त्यहाँनिर झोला बोकेर भर्खरको जवान केटो, हातमा सुसमाचारको ट्याक्स, अनि एकजना टुप्पी पालेको बाहुन सेतो लबेदा हालेर फुत्त बाहिर निस्केर, हजुर नमस्ते भनेर, नमस्ते भनेर, म खुसीको खबर लिएर आएको छु, कसको बिहे हुने भयो भनेर भन्दा, हजुर अनन्तको जीवन लिएर आएको छु भनेर। तिमी क्रिस्चियन हो भाइ? हो। ल पख, मेरो साथीहरू थुप्रो छन्, म बोलाएर लिएर आउँछु, उनीहरूलाई पनि सुनाऊ है भन्दाखेरि हुन्छ। ऊ मक्ख परेर के अब यत्रो उसमा बाहुनलाई सुसमाचार सुनाउन पाएँ, मक्ख परेर चाहिँ बसेछ। पछाडि त ढोकाबाट फुत्त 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 मान्छे निस्किन थाल्यो। ऊ हेरिरहेछ, आम्मामा मान्छे त धेरै पो निस्क्यो। यसरी पछाडि हात लगाएर मान्छे जब बाहिर निस्क्यो, अनि जब मान्छे लर खराउँछ नि त्यो अब हात त यस्तो भइहाल्छ होइन, त्यो पछाडि हात लगाएर निस्किने मान्छेको हात लर खराउँदाखेरि यस्तो हुँदाखेरि हातमा त यत्रो लट्ठी, यति लामो लामो लट्ठी पछाडि लुकाएर लिएर। अब चाहिँ उहाँले सुइको पाइहाल्नुहुन्छ, यिनीहरू मलाई कुट्न आए, अब भाग भनेर पुरा दार्जिलिङको त्यो उकालो भाग्दा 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 फेरि त्यति बेला सङ्कटकालको समय थियो अरे हो, पुलिस आर्मी पुलिस मात्र रोडमा बन्दुक तेर्स्याएर बसिराखेको, गस्ती गरिराखेको। अब सङ्कटकालको समय छ, माथितिर जाउँ आर्मी पुलिसले गोली हानेर मार्देला, तलतिर जाउँ भने मान्छे लस्करै आएको छ भाटा लिएर। हे प्रभु तपाईँले भन्नुहुन्छ, तपाईँको वचनमा लेखेको छ यहोशू 1:9 साहस गर, बलियो ऊ, नडरा। म डराएको त छैन, खोइ त तपाईँको वचनले काम गरेको। अब डराएको छैन भनेर छ, मरि मरि दिएको छ 11 नम्बरको गियरमा। हेर्नुहोस् है, जब उहाँ उकालो भाग्दै हुनुहुन्थ्यो, जब रोड आइपुग्न लाग्यो, अब म रोडमा उक्लिन्छु भनेर यस्तो गरेर रोडमा यसो गरेर तलबाट घाँटी उचालेर त परबाट आर्मीहरू पुरा बन्दुक सोझ्याएर बसेर आइरहेको छ अरे यतै। हेर्नुहोस् है, तलतिर फर्क्यौँ लट्ठीले कुटेर मार्छ, अब धुल्लो पिठो बनाउँछ, माथितिर फर्क्यौँ बन्दुकको गोलीले हान्छ। अब अनि उहाँले एउटा कुरो चाहिँ के सोच्नु भएछ भनेदेखि त्यति बेला नै लट्ठीले कुटेर मेरो जिउ थङतिलो भएर मर्नुभन्दा बन्दुकमा गोली हुन्छ, ब्ल्याट्ट हानेपछि ठहरै जान्छु, यही गोली खान तयार छु। माथि रोडमा निस्किनु भयो अरे। निस्किसक्नु भएपछि उहाँ अनि पुरा आर्मीले सर्रै घेर्दै अरे। घेरिसकेपछि तँ को होस्, कहाँबाट आइस, तँ त हेर्दाखेरि नेपालको जस्तो लाग्छ, तँ यहाँ के गर्न आइस भन्दाखेरि उहाँले भन्नुभयो, म येशू ख्रीष्टको सुसमाचार सुनाउन आएको हुँ। म बाहुनको बस्तीमा परेछु, त्यही पनि यज्ञ लगाइरहेको ठाउँमा, अनि उनीहरूले मलाई मार्न भनेर हेर्नुहोस् त तलतिर लामा लस्कर यस्तो हेरेको त पुरा गाउँ नै उल्टेर आइरहेको। मान्छेको लस्कर कहाँदेखि कहाँ हो थाहा छैन। अनि आर्मीले भन्यो अरे, ल त यहीँ बस, तँलाई सङ्कटकाल छ, आर्मीले देख्यो भने गोली हान्छ भने थाहा थिएन? अह थाहा थिएन। यहाँ सङ्कटकाल, यो रेड एरिया हो, यहाँ अहिले तँलाई हामीले मार्यौँ भने पनि केही हुँदैन, माओवादी मारिदियो भनेपछि सकियो, तर तँ ख्रीष्टको सुसमाचार लिएर हिँडेको रहेछस्, तँलाई यो ठाउँबाट हामी क्रस गराइदिन्छौँ। तलतिर हेरेको रे, तलतिर हेर्दाखेरि पुरा गाउँले उर्लेर आइरहेको। त्यसपछि आर्मीहरूले 3 राउन्ड हवाई फायर मासतिर बन्दुक फर्काएर पड्काइदियो अरे। पड्काइसकेपछि बाहुनहरू ठक ठाउँको ठाउँ रोकिने, अब गोली पड्केपछि अब ती त रोकिने भइहाल्यो। यस्तो हेरेको रे पुरा तलतिर बन्दुक तेर्स्याएर बसेको आर्मी देखेपछि उनीहरू त्यहीँबाट फर्केर गयो। उहाँको जीवनमा परमप्रभुले यसरी काम गर्नुभएछ। आमेन। उहाँ डराएर त्यतै बिचतिर लुक्यो भए दुइटैको खान्थ्यो, गोली पनि खान्थ्यो, लौरो पनि खान्थ्यो। तर साहस गरेर उहाँ रोडमा निस्किनु भयो नि, आर्मीको सुरक्षा घेराभित्र पर्नुभयो, बाँच्नुभयो। अनि आर्मीले उल्टो त्यो सङ्कटकालको घेराभन्दा बाहिर अर्को नेक्स्ट गाउँसम्म पुर्याएर छोडेर आयो। अनि उहाँ त्यसरी बचेर आउनुभयो। आमेन। यो भनेको मतलब तपाईँहरू पनि त्यस्तै साहसी बन्नुहोस्, मर्नु परे तापनि तपाईँको साथमा परमप्रभु हुनुहुन्छ। तपाईँलाई यो संसारमा जे को निम्ति सृष्टि गर्नु भएको छ नि, त्यो जबसम्म उहाँले त्यो महिमा तपाईँबाट लिनुहुन्न नि, तपाईँ कालको मुखबाट पनि उहाँले तपाईँलाई निकालेर ल्याउनुहुन्छ। आमेन। डराउनु पर्दैन। हामी सँगसँगै चल्ने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हात समातेर नडरा, परमप्रभु मात्रै भन्ने अधिकार भएन, पिता भन्ने पनि अधिकार उहाँले दिनुभयो। अब्बा पिता तपाईँलाई छोरा र छोरी बनाउनु भएको छ। तपाईँ त्यस्तो परमेश्वरको छोराछोरी अब डराउनु पर्दैन, साहस गर्नुहोस्। हामीलाई मानिसले पो केही पो भन्छन् कि ला डराउनु पर्छ हामी, बाहिर यस्तो छ परिस्थिति, होइन नि। धर्म प्रचार गर्ने डराओस्, ख्रिस्ट प्रचार गर्ने, अनन्त जीवन प्रचार गर्ने कहिले पनि डराउँदैन। धर्मले युद्ध ल्याउँछ। मैले अस्ति भने, येशूको रगतमा जाति र धर्म कहिले पनि मिसिएको छैन। उहाँको रगतमा उद्धार र मुक्ति मात्रै छ, अनि अनुग्रह छ। आमेन। आज तपाईँहरू के ख्रिस्टको बलिदानलाई क्रुसको फेदमा गएर प्रभु तपाईँको रगत हालिदिनुहोस् मेरो हातमा, मैले उद्धार र मुक्ति पाउँछु भनेर तपाईँले हात थापेर रगत तपाईँको हातमा झरेर तपाईँले उद्धार र मुक्ति पाउनु भयो? क्रुसमा तपाईँ बस्नु भएको थियो, क्रुसमा त्यो जब ख्रिस्टको रगत बग्दा थिएन नि। तपाईँले विश्वास गर्नुभयो र त्यो कुरालाई ग्रहण गर्नुभयो, त्यो कारणले तपाईँको उद्धार र मुक्ति आएको छ। त्यस्तै नै परमप्रभुलाई तपाईँले नदेखिकन विश्वास गर्नुभयो भने तपाईँको अबको दिनहरू पनि त्यस्तै नै बितोस् कि जे कुरा तपाईँले आफ्नो लागि भन्दा अरूको लागि बोल्नुहोस्। आज प्राय मैले भने, प्राय मानिसहरूले प्रार्थना गर्दा प्रभु मेरो घरमा यो सकिएको छ, यो जुटाइदिनुहोस् भनेर भन्नुहुन्छ। थोडी न भाँडोमा सामल भर्न प्रभु येशू आउनुभयो र? प्रभु येशू आउनुभयो, उद्धार र मुक्तिलाई लिएर आउनुभयो। त्यो कारणले गर्दाखेरि तपाईँ हामी जब प्रभु येशूको उपस्थितिमा जान्छौँ, त्यो उद्धार र मुक्तिलाई ग्रहण गर्छौँ, साहस गरेर अगाडि बढ्छौँ नि, प्रभु येशू तपाईँको साथसाथै चलिराख्नु भएको छ। यदि परमप्रभु को हुनुहुन्छ मानिसले चिनेन र उसले टिठ्याउन सकेन भने त्यो समातेको हात छुट्टिन्छ प्रिय। जब हात छोडिन्छ नि, हामी पहिला सानोमा साथीहरू स्कुल मिलेर स्कुल जान्थ्यौँ, अनि मिल्ने साथीको हात समातेर पुरा गफ दिँदै आउँथ्यौँ। जब दोबाटो आउँथ्यो नि, हात छोड्यो, अब उसको बाटो त्यो, मेरो बाटो यो। हामीलाई त्यो आभास हुन्थ्यो, हामीले त्यो बुझ्थ्यौँ। त्यस्तै नै तपाईँसँग परमप्रभु साथसाथै हिँडिराख्नु भएको छ, तपाईँलाई समातेर हिँडिराख्नु भएको छ, तपाईँलाई डोर्याएर हिँडिराख्नु भएको छ, तपाईँलाई बोकेर हिँडिराख्नु भएको छ भनेदेखि यो साथ कहिले पनि नछोड्नुहोस्। आमेन। त क्रिस्चियन भएछस् तँलाई मारिदिन्छु भनेर कसैले त क्रिस्चियन बन्न छोड्छस् कि तँलाई मारिदिन्छु भन्यो भने तपाईँ त्यो दिन हात समात्ने कि छोड्ने त्यो दिन कुरा हुन्छ। मैले अस्ति भने चर्चभित्र सीमित होइन, अब बाहिरको लागि हामी अगाडि बढ्नुपर्छ। आमेन। जब बाहिर बढ्नुहुन्छ नि तपाईँ अगाडि, यति आनन्द आउँछ, धेरै कुराहरू तपाईँले सिक्ने मौका पाउनुहुन्छ। म यो बाइबल तालिम गर्दाखेरि काठमाडौँको जाउलाखेलमा मलाई इट्टाको झटारो हानी पठाएको छ। त्यहाँबाट फर्केर आएपछि मैले त्यो बाइबल तालिम गर्ने ठाउँमा आएर मैले सरसँग डाइरेक्ट कुरा राखेँ, अबदेखि म जाँदिनँ, मलाई मर्न मन छैन, यस्तो लाउँ लाउँ खाउँ खाउँको उमेर छ, बल्ल केही नबुझेर तालिममा आएर केही बुझिन्छ भनेर तालिममा आएको, अब उहाँ सुसमाचार सुनाउनु पठाइदिए, इट्टाको झटारो हानिहाल्यो त। अनि मैले सरसँग आएर यो कुरा गरेँ, मलाई सरले यही पदबाट सम्झाउनु, ख्रिस्टलाई बोकेका मान्छेहरू यस्तो हुँदैनन्, तिमीहरू जस्तो जवान देख्दाखेरि हामीलाई खुसी लाग्छ, अब बुढाले गर्न सक्दैन, तिमीहरू अब जवान सिंहहरू हो। त्यो के अरे त्यो इट्टाको झटारो त के हो? यो सङ्कटकालको बेलामा त्यति बेला राजा महेन्द्रको पालोमा मानिसलाई, क्रिस्चियन मानिसलाई शरीरमा फलामको हुक बनाएर रथमा, रथ पछाडि लगाइदिएर, रथको टाँगा लगाइदिएर रथमा मान्छे बसेर चक्रपथ घुमाएको पनि छ। यो कथा भन्यो भनेदेखि, यो कहानी भन्यो भनेदेखि तिमीहरू छक्कै पर्छ भनेपछि हामीलाई त्यहाँबाट चाहिँ अनि फेरि भित्री आत्मा साथ बढेर आयो। हामीहरूले केही दुःख भोग्नु परेको छैन, त्यस्तो केही सतावट भोग्नु परेको छैन। राजा महेन्द्रको पालोमा क्रिस्चियनलाई यति सतावट थियो नि, जो क्रिस्चियन भन्छ नि त्यसलाई चाहिँ दह्रो यातना दिन्थे। आज तपाईँ हामी चोक चोकमा बसेर प्रचार गर्न सक्छौँ, घर घरमा गएर प्रचार गर्न सक्छौँ, हामीले बाहिर खुल्ला ठाउँमा बसेर प्रचार गर्न सक्छौँ। प्रभु येशूलाई महिमा, हामीलाई यो समय दिनुभएको छ। यो समय पनि आज क्रिस्चियनिटीले साहस गर्न सकेको छैन। मैले कति ठाउँमा देखेको छु, कति मानिसलाई देखेको छु, साहसको सुसमाचार प्रचारै छैन। अब साहस गर्नुपर्छ। म विश्वास गर्छु आजको वचनबाट तपाईँहरूले त्यो साहस फेरि पनि, जसरी मृत्यु पश्चातको जीवन भन्ने कुरो छ, त्यस्तै नै तपाईँको त्यो गलेको जिन्दगीबाट अब तपाईँ ताजा हुनुहुनेछ। आमेन। अर्को कुरो चाहिँ के छ भने हामीहरूले पहिलो कुरो चाहिँ के बिर्सिनु हुँदैन भनेदेखि पहिलो स्थानमा मेरो ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। आज पहिलो स्थान हामी केलाई दिएका छौँ? शरीरलाई दिएका छौँ। अब आउनुहोस्, शरीरबाट आत्मामा आउनुहोस्। जब तपाईँ आत्मामा आउनुहुन्छ तपाईँ दह्रो हुनुहुन्छ। आत्माको उपस्थितिमा जब तपाईँ साहस गरेर आउनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ गर्वको साथ, तपाईँ रोगी हुनुहुन्छ भने मैले ख्रिस्टको नाममा छुटकारा पाइसकेँ भनेर। जब तपाईँ आत्माको उपस्थितिमा आउनुहुन्छ, तपाईँ गरिबीमा हुनुहुन्छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ, म ख्रिस्टको गरिबीको कारण म प्रशस्तता धनीमा परिणत भइसकेँ। तपाईँलाई शरीरमा चलेको कारण मेरो जिन्दगी सक्यो भनेर तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँ अब आत्मामा वापिस आउनुहोस्, तपाईँको जिन्दगी अब आजको दिनबाट सुरु हुन्छ। त्यो साहस चाहिँ हामीले गर्नुपर्छ। आमेन। यशायाहको पुस्तक 40:29 पदमा उहाँले थकितहरूलाई बल दिनुहुनेछ। आमेन।
नजिकको साथीलाई भन्नुहोस् न, तपाईहरूलाई परमप्रभुले बल दिँदै हुनुहुन्छ। तपाईँ के कुरामा थाक्नु भएको छ? आमेन। थकितहरूलाई परमप्रभुले बल दिनुहुन्छ। कोही काम गर्दा गर्दै थाकेको होला, कोही यात्रा गर्दा गर्दै थाकेको होला, कोही गर्लफ्रेन्ड कुर्दा कुर्दा दोबाटोमा थाकेको होला, कोही बोयफ्रेन्ड कुर्दा कुर्दै दोबाटोमा थाकेको होला। अब थकितहरूलाई परमप्रभुले बल दिनुहुन्छ। आमीन। फेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड कुरेर थकितहरूलाई दिनुहुन्न नि उहाँले। उहाँको बाटो हिँड्दाखेरि, उहाँमा जिउँदाखेरि, उहाँ भन्दाखेरि फेरि अर्थ अर्को लाग्ला, प्रभु येशूमा जिउँदाखेरि त्यो जिन्दगी गुजारा गर्ने क्रममा तपाईँ थाक्नु भएको छ भने तपाईँलाई उहाँले बल दिनुहुन्छ। आमीन। र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ अरे। यशायाको पुस्तक 40:29 पदमा तपाईँले पाउनुहुन्छ। अब तपाईँ शरीरमा कमजोर छु भन्नुहुन्छ भनेदेखि भन्नुहोस्, वचनले मेरो लागि आज यो बोलेको छ, म कमजोर छुइनँ। वचनले आज मेरो लागि यो बोलेको छ, म थकित छुइनँ। हामीले बोल्न जान्नुपर्छ। हामीले बोल्दाखेरि यदि त्यो सिचुएसन हामीले बनाएनौँ र ख्रिस्टलाई हामीले सबैभन्दा माथि राखेनौँ, हुँदैन। जब तपाईँले ख्रिस्टलाई त्यो सिचुएसनमा राख्नुहुन्छ नि, सबैभन्दा माथि परमप्रभु नै हुनुहुन्छ भनेर, तपाईँको जिन्दगीमा यसरी नै काम हुँदै जान्छ। अनि तपाईँ थाकेको महसुस गर्नुहुन्न। हाम्रो राजेश सिस्टर हुनुहुन्छ, अस्ति नै उहाँ एक शनिबार चर्च आउनु पाउनु भएन, उहाँको आफन्त बित्नु भएको कारणले गर्दाखेरि। अनि उहाँ त्यो ठाउँमा जानु पर्यो अब काम सघाउनको निम्ति। उहाँ एक त आफै बिमारी हुनुहुन्थ्यो। जब उहाँ त्यो ठाउँमा जानुभयो, उहाँले फोन गर्नुभयो, पास्टर बा म यो शनिबार आउन पाइनँ, मेरो निम्ति प्रार्थना गरिदिनु होला, म अबदेखि मेरो यस्तो कहिल्यै नपरोस् भनेर। मैले त्यति नै बेला फोनमा प्रार्थना गरिदिएँ उहाँलाई। अनि उहाँलाई मैले प्रार्थना गरिसकेपछि आत्मामा परमप्रभु बोल्नुभयो, छोरी तँलाई म जुन ठाउँमा लाँदैछु नि त्यो ठाउँमा तैँले सुसमाचार प्रचार गर्नेछस्। आमेन। नभन्दै उहाँले त्यो ठाउँमा कति मानिसहरूलाई स्वागत गर्नुभयो, कति मानिसहरूको साथमा बसेर कुरा गर्नुभयो, तर हरेकलाई उहाँले सुसमाचार प्रचार गर्नुभयो। आमेन। त्यो बल परमप्रभुले दिनुहुन्छ, त्यो शक्ति परमप्रभुले बढाउनुहुन्छ। आज हामी उस्तै पऱ्यो भने, खुट्टा ठेस लाग्यो भनेदेखि ओ म जान सक्दिनँ। तपाईँको रोग निको पार्नलाई ख्रिस्ट येशूले मूल्य चुकाउनु भएको छ। अधिकारको साथ भन्नुहोस्, तपाईँको पाप हटाउनलाई ख्रिस्ट येशूले मूल्य चुकाउनु भएको छ। अधिकारको साथ भन्नुहोस्। अनि तपाईँलाई थाहा हुन्छ, म बाटो बिराएर हिँडेको रहेछु। परमप्रभुले भन्नुहुन्छ फर्केर आइज। तपाईँ भन्नुहोस्, पिता म आएँ तपाईँको चरणमा। आमेन। जब तपाईँ परमप्रभुको चरणमा आउनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। अब के जे पाए त्यही बोल्दै हिँड्ने नहिँड्ने? याकुब 1:26 पदलाई पढौँ। याकुब 1:26 तपाईँले पाउनुहुन्छ, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुनेछ। आमेन। अब तपाईँले भन्नुहोला, म साहस गरेँ, प्रभु येशू मसँग हुनुहुन्छ, ख्रिस्ट मसँग हुनुहुन्छ, अब म धर्मी छु, परमेश्वरको वचनले भनेको छ, यशायाह 44:22 पदमा भने चाहिँ मेरो पाप र मेरो अधर्मलाई उहाँले बिहानको कुहिरो चाहिँ हटाउनु भएको छ, मेरो रोगबाट मलाई निको बनाउनु भएको छ। अब मैले जे पनि भने हुन्छ, फलानु मरिजा भन्यो भनेदेखि हुँदैन।
आफ्नो जिब्रोमा के गर्नु पर्यो? लगाम लगाउनु पर्यो। त्यस कारणले दाउदले भन्छ, म मानिस हुँ, म यो संसारमा जिउँदैछु, मैले के बोल्नु पर्ने हो मलाई थाहा छैन, मेरो मुखमा ओठमा तपाईँले पाले राखिदिनुहोस्। आमेन। धेरै सुन्नुहोस्, थोरै बोल्नुहोस्। ख्रिस्टमा जिएको कारणले गर्दाखेरि हामी थोरै बोल्नुपर्छ, धेरै सुन्नुपर्छ। आजभोलिको यो डिजिटल वर्ल्डमा त तपाईँले पाउनुहुन्छ, एउटा कुरा भुइँमा खस्नु पाउँदैन, पाँचवटा कुरा चाहिँ आइसकेको हुन्छ। त्यो कारणले पाँचवटा कुरा सुनेर एउटा कुरा फाल्न चाहिँ उत्तम हो है। यो गर्नुभयो भने तपाईँले आफ्नो जिब्रोमा पाले राख्नुहुन्छ, लगाम लगाउनुहुन्छ। त्यो कारणले आजदेखिबाट तपाईँ क्रिस्चियनिटी कहीँ गएर डराउनु पर्दैन, किनकि तपाईँको साथमा परमप्रभु हुनुहुन्छ। अस्तिको दिनबाट हामीले गएको 2-3 हप्ता, 3 हप्ता लगातार हामीले बोल्यौँ बाइबल भर्सेस वेद गरेर। तपाईँले पाउनुभयो 544वटा धर्मशास्त्र र ख्रिस्ट। अब मान्यता कसको छ? ख्रिस्टको छ। त्यो कारणले गर्दा तपाईँ पवित्र परमेश्वरको सन्तान पवित्र नै हुनुहुन्छ। अब तपाईँले त्यो पवित्रता अरूलाई बाँड्ने काम गर्नुहोस्। आमेन। अनि यो बाँड्न जाँदाखेरि तपाईँलाई डर लाग्छ, परमप्रभुले भन्नुहुन्छ युगको अन्त्यसम्म म तेरो साथमा छु, ढाडस गर, मैले संसारलाई जितेको छु भनेर उहाँले भन्नुहुन्छ। आमेन। वचनले भने बमोजिम तपाईँहरूले आफ्नो जीवनलाई काम गर्न दिनुहोस्, शरीरलाई काम लगाउनुहोस्, वचन पढ्नुहोस्, शरीरलाई लगाउनुहोस्। तपाईँ म बिमारी छु भनेर तपाईँले जब भन्नुहुन्छ, ओछ्यानमा पढ्नुहुन्छ र वचनलाई तपाईँले काम गर्न लगाउँछु भनेर तपाईँ त्यो काम गर्छ भनेर तपाईँ मजाले सुतेर बस्नुभयो भने त्यो वचनले काम गरेको हुँदैन। जब तपाईँ काम अराउनुहुन्छ नि, शरीरले पनि तपाईँले गर्नुपर्छ। तपाईँ ओछ्यानमा सुत्दाखेरि रोगी देखिनुभयो, अब वचनले भन्छ उठ, उफ्री, कुद भन्दाखेरि तपाईँ चल्न सक्नु पर्यो। भन त निरोगी छस्, म निरोगी छु। तपाईँले साहस गर्नुपर्ने हुन्छ यो बोल्नलाई पनि। यो चाहिँ क्रिस्चियनिटीमा ठुलो सङ्घर्ष गर्नुपर्छ हो, वचनले भने आधारित जिउनलाई। अनि यो सङ्घर्ष यदि हामीले गर्दैनौँ भनेदेखि मान्छेको साथमा स्वर्गीय दूत छ, तर तपाईँ हिँड्दाखेरि डराउनुहुन्छ। स्वर्गीय दूत चाहिँ मस्तसँग अरूले काम गरिरहेको छ, मेरो मात्रै ऐस आरामको जिन्दगी छ, सुत्छु म, मलाई त कामै लाउनु। स्वर्गीय दूत सुतिया सुते, हेर त के को लागि यात्रामा हुनुहुन्छ, मेरो रक्षा स्वर्गीय दूतले गर्नेछ। परमप्रभुको उपस्थितिमा पवित्र आत्माको आगोले सबै नराम्रो कुराहरूलाई भस्म गर्नेछ, मेरो मार्ग सुनिश्चित हुनेछ, सुरक्षित हुनेछ भनेर बोल्नुपर्छ। त्यहाँ स्वर्गीय दूत एक्टिभली भएर काम गर्छ। तपाईँको समस्यामा बोल्नुहोस् त्यसै गरी, तपाईँको रोग बिमारमा बोल्नुहोस् त्यसै गरी, तपाईँको गरिबीमा बोल्नुहोस् त्यसै गरी, संसारका मानिसलाई बचाउनु छ बोल्नुहोस् त्यसै गरी, साहस गरेर। आमेन। ल ठुलो ताली बजाएर हामी ख्रीष्ट येशूलाई महिमा दिनेछौँ।